Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रुसी भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले त्यहाँका राष्ट्रपति भ्लादिमिर पुटिनलाई नेपाल भ्रमणको निम्ता दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पठाएको औपचारिक निमन्त्रणा पत्र सोमबार समकक्षी रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभलाई उनले हस्तान्तरण गरेका हुन्। भेटपछि मस्को स्थित राजदूतावासमा र परराष्ट्र मन्त्रालयले जारी गरेको छुट्टा छुट्टै विज्ञप्तिमा ज्ञावलीले रुसी प्रधानमन्त्री दिभित्री मतभेदलाई पनि नेपाल भ्रमणको निमन्त्रणा दिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको औपचारिक निमन्त्रणा पत्र ज्ञावलीले मन्त्री लाभ्रोभलाई हस्तान्तरण गरेका हुन्। ज्ञावलीले समकक्षी लाभ्रोभलाई पनि नेपाल भ्रमणको निम्तो दिएका छन्। दुवैले भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलन आयोजना गरेका थिए। दुवै मन्त्रीले दुई मुलुकबीच न्याय, सांसद र व्यापारसहित उच्चस्तरीय भ्रमण हुनुपर्नेमा जोड दिएका थिए। रुसलाई असल मित्रको संज्ञा दिँदै परराष्ट्र मन्त्री ज्ञावलीले त्यहाँका व्यवसायीहरूलाई नेपालमा लगानी गर्न पनि आग्रह गरेका थिए। रुसी मन्त्री लाभ्रोभले पनि लामो समयपछि भएको भ्रमण महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। दुई मुलुकबीचमा लगानी, व्यापार, पर्यटन, शिक्षा, ऊर्जा, पूर्वाधार विकास, संस्कृति र जनस्तरमा सम्बन्ध स्थापित गर्नुपर्नेमा दुवै मन्त्री सहमत भएको मस्को स्थित राजदूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भेटका अवसरमा मन्त्री ज्ञावलीले नेपालमा 2072 सालमा भएको भूकम्पमा रुसी सरकारले गरेको सहयोगप्रति धन्यवाद समेत दिएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आआफ्ना मन्त्रालयमा भएका ठेक्काको स्थिति 15 दिनभित्र बुझाउन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। सरकारको चौमासिक समीक्षा बैठकलाई सोमबार सिंहदरबारमा सम्बोधन गर्दै ओलीले गुणस्तरीय काम समयमा हुन नसक्नुको कारण खोज्न र काम गर्न नसक्ने ठेकेदारको जमानत जफत गर्न निर्देशन दिएका हुन्। ठेक्का दिने काम सार्वजनिक ऐनको दफा 59(8) बमोजिम भएको छ कि छैन हेर्नुहोस्, प्रधानमन्त्री ओलीको निर्देशन उद्धृत गर्दै प्रेस सल्लाहकार सूर्य थापाले भने, ठेक्कापट्टामा एउटाले धेरै ओगट्ने प्रवृत्ति छ, सामर्थ्यकै अभाव भएकाले पनि एक दुईवटाको काम देखाएर ठेक्का ओगट्ने भएन। यो विषयमा अध्ययन गर्नुहोस्। ऐनको उक्त दफामा सार्वजनिक निकायसँग खरिद सम्झौता गर्नेले सम्झौता बमोजिम काम सुरु नगरेमा, बिचैमा छाडेमा या सम्झौता अनुसार कामको प्रगति नभएमा ठेकदारको जमानत जफत गर्न सकिने व्यवस्था छ। प्रधानमन्त्री ओलीले सधैँ यही स्थितिलाई निरन्तरता दिन नसकिने बताउँदै ठेकेदारलाई दिँदै आएको 20% परिचालन खर्चका बारेमा पनि प्रश्न उठाएका छन्। यो अनावश्यक कुरा हो, यो विकासका नाममा तमासा हो, उनले भने। यसरी दिनु आवश्यक छैन। कुन ठेकेदारले कतिवटा काम फ्लप खुवाएको छ भन्ने पनि हेर्नुपर्छ। ठेकेदारको क्षमताको प्रश्नलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ। यस्तै उनले मन्त्रालयहरूले विभिन्न नाममा वितरण गरेका अनुदानका बारेमा पनि प्रश्न उठाएका छन्। तपाईहरूले कहाँ कहाँ के के शीर्षकमा अनुदान दिनुभएको छ, हरेक मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा 15 दिनभित्र विवरण उठाउनुहोस्, उनले भने। तिनको के कति सदुपयोग भएको छ छैन, कसले पाएको छ, के रोजगारी दियो, म अनुगमनमा मान्छे पठाउँछु। प्रधानमन्त्री ओलीले बग्गी एकातिर घोडा अर्कोतिर जस्तो नीति एकातिर बजेट अर्कोतिर हुने परम्परा अन्त्य गर्नुपर्ने बताउँदै अब घोडा अघि अघि र बग्गी पछि पछि गरेर विकास निर्माणको काम सम्पन्न गरिने बताएका छन्। उनले नवनियुक्त मन्त्रीहरूलाई आफ्नो मन्त्रालयको कार्ययोजना पेश गर्न निर्देशन दिएका छन्। हामी निश्चित गन्तव्यमा पुग्न सकारात्मक तरिकाले अघि बढेका छौँ, उनले भने। नयाँ मन्त्रीहरूले आफ्नो मन्त्रालय राम्रोसँग बुझ्नुहोस् र कार्ययोजना निश्चित गर्नुहोस्। पुराना मन्त्रीहरूले अझै दह्रो पकड बनाउनुहोस्। उनले सबै मन्त्रालयका मन्त्री र सचिवहरूसँग छुट्टै बसेर विषय केन्द्रित छलफल पनि गर्ने बताए। सरकारले अपेक्षा अनुरूप पुँजीगत खर्च गर्न नसकेको टिप्पणी ओलीको छ। पुँजीगत खर्च गर्दा किन समस्या भइरहेको छ त्यसलाई पहिलाउनु पर्यो। मन्त्रीहरूलाई निर्देशन दिँदै उनले भने, अन्तर मन्त्रालय समन्वयको अभाव छ भने त्यो गर्नु पर्यो, कर्मचारीको अभाव छ भने पनि पुरा गरिहाल्नु पर्यो, कानुनी जटिलता छन् भने फुकाउनु पर्यो, बजेटको समस्या हो भने हल गर्नु पर्यो, तर काम नगरी बस्न भएन। आइतबारसम्म पुँजीगत खर्च 14% मात्रै भएको छ। उनले प्रदेश र स्थानीय तहमा पनि समन्वय गरेर त्यही त्यहाँ पनि काम हुने वातावरण बनाउन निर्देशन दिए। प्रधानमन्त्री ओलीले आत्मनिर्भर बन्ने बाटोमा लाग्नका लागि आवश्यक जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। हामी आफै आत्मनिर्भर बनाऔँ, उत्पादन वृद्धि गरौँ, कर्मचारीहरूलाई तालिम दिउँ, ओलीको भनाइ उद्धृत गर्दै ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले भने, युवालाई हौसला दिउँ र सपना देखाउँ। अधिकांश मन्त्रालयमा सचिवहरूले आर्थिक योजना, नीति कार्यक्रम, कामको प्रगति, प्रक्रिया योजनामा कार्यान्वयनमा बनाइएको लक्ष्यको स्थितिबारे बैठकमा ब्रिफिङ गरेका थिए। सरकारले राष्ट्रिय आकांक्षाकै रूपमा प्रस्तुत गरेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा पुग्न सकिने आकलनसहित प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। गत साउन 15 गते प्रधानमन्त्रीले मन्त्रीहरू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, योजना आयोग र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय गरी 23 निकायसँग कार्य सम्पादन मूल्याङ्कन गर्दा 3172वटा माइलस्टोन निर्धारण गरिएको थियो, जसमा प्रथम चौमासिकमा सुधार्नुपर्ने या सुरुवात भइसक्नुपर्ने 1865वटा योजना थिए। तीमध्ये 669 अर्थात् 36% योजना सम्पन्न भइसकेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै 1026 अर्थात् 55% माइलस्टोन कार्यान्वयन चरणमा छन् भने 170 अर्थात् 9% योजनाको काम नै सुरु नभएको प्रतिवेदन समीक्षा बैठकमा प्रस्तुत गरिएको थियो। विकास बजेटतर्फ पनि सरकारको प्रगति शून्य छ, न्यून छ। सरकारले यो आर्थिक वर्षका लागि देशभरि 4 खर्ब 8 अर्ब विकास बजेट छुट्याएको छ। उक्त बजेटमध्ये आइतबारसम्म 27 अर्ब 31 लाख रुपैयाँ मात्रै खर्च भएको छ। यो खर्च भनेको 6.66% मात्र हो। अबको 8 महिनामा सरकारले 93.34% विकास बजेट सक्ने गरी काम गर्नुपर्नेछ। विकासको यही रफ्तारमा जाने हो भने चालु आर्थिक वर्षमा पनि अपेक्षित विकास हुन सम्भव देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति कार्यक्रमको प्राथमिकता अनुसार प्रभावकारी रूपमा बजेट कार्यान्वयन गर्न मन्त्रीहरूलाई विशेष निर्देशन दिएका हुन्। मन्त्रालयहरूको चौमासिक कार्ययोजनाको समीक्षा बैठकमा सोमबार प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री ओलीले त्यस्तो निर्देशन दिएका हुन्। मन्त्रालयहरूको काममा घोडा एकैतिर बग्गी अर्कोतिर जस्तो नीति र बजेट एकातिर व्यवहार अर्कोतिर हुनु भएन, प्रधानमन्त्रीको निर्देशन उद्धृत गर्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने, परिणाम निकाल्ने गरी सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर सकारात्मक ढङ्गले काम अघि बढाउनुपर्छ। ठेक्का प्रथामा रहेको बेथिति अन्त्य गर्न सम्झौता हुनासाथ सुरुमै 20% मोबिलाइजेसन खर्च दिन नहुने प्रधानमन्त्रीको भनाइ थियो। एउटा ठेक्काको सामर्थ्य देखाएर 50वटा ठेक्का ओगट्न मिल्दैन, त्यसमा सुधार गर्नुपर्छ, प्रधानमन्त्रीले भने। ठेक्कामा हुने बेथिति अन्त्यका लागि सुरुमै 20% मोबिलाइजेसन खर्च दिने प्रथा अन्त्य गर्नुपर्छ। प्रधानमन्त्री ओलीले विकास निर्माणका ठेक्कामा भइरहेको बेथिति हटाउन सकिने विश्वास पनि व्यक्त गरेका छन्। सन् 2015मा मैले यस्तै बैठकमा एक वर्षभित्र लोड सेडिङ हटाउनै पर्ने भनेको थिएँ, तर ऊर्जा सचिवले 10 वर्षसम्म हटाउन सम्भव छैन भनेर चर्का चर्का कुरा गर्नुभएको थियो, तर ठ्याक्कै एक वर्षभित्र लोड सेडिङ अन्त्य भएरै छाड्यो। त्यसकारण ठेक्का पट्टामा बेथिति पनि हटाएर पनि बढ्नुपर्छ, हटाउनुको विकल्प छैन, प्रधानमन्त्रीको भनाइ थियो। बैठकमा प्रधानमन्त्री ओलीले कृषि मन्त्रालय, प्रदेश र स्थानीय तहहरूबाट कृषिका लागि वितरण हुने अनुदान, युवा स्वरोजगारका नाममा भइरहेको खर्चको दुरुपयोग भइरहेको भन्दै 15 दिनभित्र सबै विवरण प्रधानमन्त्री कार्यालयमा पठाउन निर्देशन दिएका छन्। अनुदानको रकम दुरुपयोग भएको भन्दै उनले एउटा कथाले सुनाएको एक मन्त्रीले जानकारी दिए। माछा पालनका लागि बजेट छुट्याइयो, पोखरी खन्यो, पानी हाल्यो, दाना खुवायो, माछा मर्यो अनि पोखरी पनि पुर्यो। यस्तो हुन्छ अनुदान। हाम्रा अनुदानको रकम यसै गरी सकिएका छन्। उपलब्धि शून्य, यस्तै दृष्टान्त यस्तै सुनेको थिएँ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती मन्त्रीले भने। त्यसैले अनुदानको रकम सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गत कति कसरी खर्च भइरहेको छ सबै तथ्याङ्क सहितको विवरण 15 दिनभित्र प्रधानमन्त्री कार्यालयमा पठाइयोस्। सम्बन्धित मन्त्रालयले पनि यो काम तदारुकताका साथ गरोस्। बैठकमा 24 मन्त्रालयका सचिवहरूले चौमासिक प्रगति विवरण पेश गरेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कणेलले प्रगति विवरणका सन्दर्भमा आफ्ना थप सुझाव राखेका थिए। मन्त्रीहरू, मुख्य सचिव, सचिवहरू प्रधानमन्त्रीको सचिवालय समूह बैठकमा सहभागी थिए। प्रधानमन्त्री ओलीले आर्थिक वर्ष पूरा भए लगत्तै सबै मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता गरेका थिए। त्यस सम्झौता अनुसार काम भए नभएका बारेमा चौमासिक समीक्षाका लागि प्रधानमन्त्री ओलीले बैठक बोलाएका।
होला कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला नि। सते जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार पर्ख्यौ है गेटमा बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल तिम्रै बोली छ मलाई अनमोल। एल्बम बनाएको थिएँ तर मेरो आफ्नै आवाजमा चाहिँ एउटा मात्रै रेकर्डिङ भएको छ।
त्यो एक टुक्का गाइदिनु न छोटो।
के म नाच्नु पर्यो होइन?
उर्लेर बग्ने खहरे खोला हिउँदमा सुक्खा छ, रुवाउने भन्दा हँसाउने मान्छे पाउनलाई दुःख छ हो उनीसँगै। दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै हित चित मिले काटौँ जुनीसँगै हो